विद्यार्थी, आम राजनैतिक दल, पत्रकार र सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा नमस्कार। लासो झोरल्याङ झोरले फ्याफुल्ला जय मसी टक्राउन चाहन्छु। तपाईहरूले एउटा राक्सिराङ 6मा यति टाढाबाट पनि आएर हाट बजारमा सरिक भएर प्रत्येक घरको जस्तो लाग्छ। आज मैले धेरै उपस्थित देखेँ। आफ्नो कला धर्म संस्कृति जगेर्ना गर्ने, लुकेको कुना कन्दारामा खेलेको बसेको हाम्रो वातावरणमा चाहिँ अहिले जलवायु परिवर्तनमा चाहिँ परेको असरको विषयमा जुन ढङ्गले प्रस्तुत गरिदिनु भयो शिक्षक साथीहरूले, उहाँहरूलाई आभार धन्यवाद दिन्छु। हामीले खोजेकै कुरो यही हो, हाम्रो हिजो बाबुबाजेले गरेका कुरा, हाम्रो कुना कन्दरा रहेका कुराहरू लोप हुन लागे। ती लोप हुन लागेका कुरालाई हामीले जगेर्ना गर्नु जरुरी छ। त्यही नै भोलि हाम्रो राक्सिराङको आम्दानीको स्रोत हुन्छ। अब अहिले हाम्रो पालामा त थाहा भएन, तर अबको 10-15 वर्ष पछाडि आम्दानीको स्रोत राक्सिराङमा सुन फलिरहेको छ। हामी भिख माग्न साउदी र कतारमा पुगिरहेको छौँ। त्यो अबको म धेरै भन्दिनँ। हामी पनि बाँच्यौँ भने 10-15 वर्ष पछाडि त्यसको युटिलाइज हुन्छ। त्यसपछि यो हाम्रो कला धर्म संस्कृति हामी यस्ता चेपाङ र तमाङको एउटा लुकेको कल्चरहरू हराउन थाल्यो। त्यसको जगेर्ना गर्नु हाम्रो पुस्ताको अहिलेको आवश्यकता हो, हाम्रो धर्म हो। हामीले नगरे कसले गर्ने? हामीले अहिले जगेर्ना नगरे कसले गर्ने? हामी पनि जान सक्थ्यौँ होला अस्ट्रेलिया, अमेरिका। मेरो त झन् विषय लागेको मान्छे, मैले पटक पटक भनेको छौँ। तर हामी यो बहिनीहरूले एउटा चिउरी र चमेराको जुन कुरा गर्दा मलाई पनि घटक्क लाग्यो। म पनि त्यही ड्याङकोमा चाहिँ कता कता म आफ्नो संस्कारले, आफ्नो ठाउँले मलाई फर्काएको मान्छे हो। जसले जेसुकै भनुन्, तर हामीले आफ्नो गर्ने कर्तव्य चाहिँ हामीले सत्यमै हामी गरेका छौँ। यो कुरोमा हामी राक्सिराङ गाउँपालिकाको 9 वडाको कल्चरहरू रेकर्डिङ भइरहेको छ र आज 6 नम्बरको कला प्रस्तुति देख्दाखेरि हामी धेरै म खुसी छु र यसको सम्पूर्ण तथ्याङ्क रेकर्ड राखिसकेको छ हाम्रो अनुगमन समितिले र हामी यसको मूल्याङ्कन उचित गर्नेछौँ। र हामी आज मात्रै डिपिआर गरेर दुई चारवटा चाहिँ हामी माताचुली भिटार विभिन्न चाहिँ टुरिज्मको पनि कुरा गरिरहेको छौँ। हामी यो संस्कार संस्कृतिलाई बचाउनुपर्छ। हामी मान्छे गरिब होला, तर हामी प्रकृति र संस्कृतिमा धनी छ। त्यसको युज गर्नु नै राक्सिराङको भोलिको पैसा कमाउने र आफ्नो घरमा आमाको काखमै हामी चाहिँ बाँच्न सक्ने आधार हुन्। त्यसको संरक्षण गर्नु हाम्रो दायित्व हो। हामीले यसपालि साना साना कुरा कार्यक्रम मात्रै गरेका हौँ र हाम्रो कार्यपालिका सम्पूर्ण टिमले यो कुरोलाई एकदम ध्यान दिएर उहाँहरूले यो गर्नुपर्छ भन्ने राय दिनुभयो। हामीले सुरुवात गरेका हौँ र आगामी दिनहरूमा यसको चाहिँ बिस्तारै बिस्तारै यसको विकास हुने जाने क्रम रहनेछ भन्ने आशा गर्दै सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो वडाको कुनै चुनावमा कुनै पार्टीबाट चुनाव जितियो होला, तर त्यो वडाको संस्कार संस्कृति आफ्नो धर्म बचाउनलाई अहिले सबैजना एकै ठाउँमा भेला हुनुभयो। तपाईँहरूलाई आभार धन्यवाद। यस्तै हुनुपर्छ। आफ्नो वडामा कोही कलाकार हुन्छ, कोही के अरे झाँक्री हुन्छ, कोही धामी हुन्छ, कोही सिकर्मी हुन्छ, कोही डकर्मी हुन्छ, तर कोही नेतृत्व हुन्छ, कोही शिक्षक हुन्छ, कोही विद्यार्थी हुन्छ, तर सबैले आफ्नो पेसागत हितका काम गरे तापनि आखिर समाजमै बसेर त्यही समाजलाई नै बनाउने हो, आफू बाँच्ने हो, समाज बचाउने हो। त्यही रूपमा आज 6 नम्बरले सम्पूर्ण पार्टीभन्दा माथि सम्पूर्ण पार्टीका दाजुभाइ एक बनेर हामी 6 नम्बरवासीको कला संस्कृति यस्तो छ भनेर बालकदेखि वृद्धासम्मले आज देखाउनु भयो। तपाईँहरूलाई आभार धन्यवाद। यसरी नै हामी राक्सिराङको विकास गर्ने हो र राक्सिराङको आधारशिला तयार गर्ने हो। तपाईँहरूलाई आभार धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।